बेसार काट्नुभयो त? छैन भने यो तरिकाले काट्नु है। बेसारलाई पहिला मजाले धुने, त्यसको माटो साटो सबै निखार्ने, अनि त्यसपछि त्यसलाई आगोमा बोइल गर्ने, पकाउने पानी हालेर, अनि त्यसलाई मजाले पाक्न दिने। त्यसपछि त्यसलाई फर्काई फर्काई चलाई चलाई पकाउने। अनि त्यस पछाडि त्यसलाई फर्काई फर्काई चलाइसकेपछि राम्रोसित पाक्छ। अनि त्यसको पानीहरू टार्ने, टारिसकेपछि त्यसलाई एकैछिन राख्ने, अनि राखेपछि हजुरहरूले काट्ने। यो गर्यो भने राम्रो हुन्छ बेसार, रङ पनि राम्रो आउँछ। अनि हामीलाई हेल्दी पनि भयो, माटो खान परेन, किरासिरा नि खान परेन। अनि त्यसलाई काटेपछि घाममा सुकाइदिने। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो भन्नु होला, फलो गर्न नबिर्सिनु होला। को कोले यस्तो गर्नुहुन्छ कमेन्ट नि गर्नु।